नमस्कार। हिमालयन डिस्टिलरीले नाफामा छलाङ मारेको रिपोर्ट निकालेको छ आर्थिक वर्ष 81-82 को चौथो क्वार्टरको। अन्य सूचकहरू के कस्ता छन् त, लाभांश कति दिन सक्ला, रिपोर्टका पोजिटिभ र नेगेटिभ पक्ष के के छन्, त्यो केलाउने प्रयास गर्नेछु। त्यस्तै एउटा ट्रेडरको नजरबाट हिमालयन डिस्टिलरीमा अहिले बाई सेल के गर्न सकिन्छ त, यसको पनि म विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। सेयर क्यापिटलमा 15% बढेको छ। यसको अहिलेको पेडअप क्यापिटल 3 अर्ब 7 करोड 34 लाख 1 हजार रहेको छ। अरू इक्विटीमा 61%को वृद्धि भएको छ। 1 अर्ब 10 करोड यसको अरू इक्विटी रहेको छ। सेयर धनीको पैसा, रिजर्भ अनि रिटेन अर्निङहरू। त्यस्तै ग्रस रेभेन्यू हेर्नुहुन्छ भने चाहिँ 73%ले बढेको छ। 7 अर्ब 20 करोड 11 लाख 50 हजार चाहिँ यसले व्यवसाय गरेर कमाएको छ, जुन गत आर्थिक वर्षको भन्दा 73%ले बढी हो। अपरेटिङ प्रफिट हेर्नुहुन्छ भने 166%ले वृद्धि भएको छ। 1 अर्ब 28 करोड यसको operating profit. Non operating income हेर्नुहुन्छ भने 6 करोड 69 लाख। समग्रमा प्रफिट सबै आम्दानीबाट सबै खर्च कटाउँदा 161%ले बढेर 95 करोड 32 लाख 63 हजार चाहिँ यसले खुद नाफा कमाएको छ। इपिएस हेर्नुहुन्छ भने 31, जुन गत आर्थिक वर्षको 13 भन्दा 17ले बढी हो। नेटवर्थ 135 रहेको छ अहिले र पी रेसियो चाहिँ अहिलेको यो प्राइससँग तुलना गर्दा करिब 39 रुपियाँ हुन आउँछ। रिपोर्ट राम्रो छ। यसमा रिपोर्टमा यसको मेन रिभेन्यू बढ्या छ अनि यसले प्रोफिटमा पनि एकदम राम्रो एग्रेसिभ इन्ट्री नै गरेको छ भनौँ, छलाङ नै मारेको छ। 15%ले पेडअप बढाएको छ। योभन्दा अघिल्ला आर्थिक वर्षहरूमा पनि यसले एकदमै धेरै पेडअप बढाएको थियो। बल्ल त्यति बेलाको लगानीको रिटर्न चाहिँ यता देखिँदैछ रिपोर्टमा। आखिर लङ टर्म इन्भेस्टमेन्ट कम्पनीहरूले स्टक मार्केटमा गरिएको सर्ट टर्म जस्तो रिटर्न सोच्दैनन्। अब यो वर्ष पेडअप बढायो भने त्यसको रिपोर्टको त्यसको इम्प्याक्ट चाहिँ केही वर्षपछि मात्रै आउँछ नि त। अनि ठ्याक्कै इमिडिएट त्यसको एक वर्ष दुई वर्षमा चाहिँ त्यो फेरि इपिएसमा नेगेटिभ इम्प्याक्ट पर्छ। हाम्रो सेयर बजारको साइकल पनि यसै गरी चल्ने हो, होइन? तसर्थ रिपोर्ट एकदम सकारात्मक छ र एचडिएलको अब टेक्निकल एनालिसिसतिर लागौँ है त। टेक्निकल्ली अहिलेको जोनहरू अथवा बजारको एक्सन हेर्ने हो भने बजार चाहिँ लगातार झरिरहेछ। आजै पनि बजार अलिकति राम्रै एग्रेसिभ नै ओपन भएको थियो सुरुमा त, सायद रिपोर्टको पनि सकारात्मक प्रभाव, बजार बढेर बन्द भए तापनि ओपनिङकै साइकोलोजी चाहिँ रहेको छैन। बजार आवरली टाइम फ्रेममा या माइनर टाइम फ्रेममा चाहिँ बजार लोवर लो लोवर हाईमा छ, तर अलिकति मोडरेट खालको टाइम फ्रेम लिने हो भने चाहिँ बजारले एउटा हाई बनायो, अहिले हाइयर लोकै अवस्थामा चाहिँ रहेको छ। अनि डेली टाइम फ्रेममा अब गिरावटमा सर्ट टाइम फ्रेममा चाहिँ बजार केही गिरावटको माहौल छ। लङ मिड टाइम फ्रेममा बजार बुलिसमा छ। अब मन्थली टाइम फ्रेममा पनि बजारले चाहिँ एउटा हजारको एरियालाई बटम लगाएर बिस्तारै बुलिसतिर भर्खरै लम्क्या हो जस्तो चाहिँ देखिन्छ है। तसर्थ यदि अब नेप्से हेर्दा त यस्तो देखिन्न नि त, जस्तै यही फेजसँग यदि नेप्सेलाई तुलना गर्ने हो भने तपाईँको दृश्य एकदमै फरक देखिन्छ। नेप्सेले चाहिँ तपाईँलाई 36%को रिटर्न दियो भने एचडिएलले चाहिँ केवल 17%को मात्रै रिटर्न दियो नि त, होइन? त्यो हिसाबले चाहिँ यदि अब ए नेप्से त बढिसक्यो होइन, अब कमर्सियल ब्याङ्क बढिसके जस्तो लाग्छ भने धेरै स्टक्सहरू चाहिँ अब वेटिङ गरिराखेका पनि हुन सक्छन् भन्ने प्रिन्सिपल अनुसार एचडिएलले चाहिँ त्यो छुटेकाहरूलाई चाहिँ वेटिङ गरे जस्तो देखिन्छ, होइन? नेप्सेसँगै सबै त बग्दैनन्, यसले चाहिँ नेप्सेभन्दा अन्डर पर्फर्म नै गरेको छ। अब अन्डर पर्फर्म गरे स्टक्सहरू किन्दा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ रिजल्ट आउँदैन, तर लङ टाइम फ्रेममा चाहिँ फेरि राम्रो रिजल्ट आउँछ। तसर्थ अहिले इन्ट्री गरेर तपाईँको सर्ट टर्मको रिजल्ट खोज्नुभन्दा आगामी बुलसम्मको लागि इन्ट्रीको यदि होल्डिङको धैर्यता यदि तपाईसँग छ भने एचडिएल राम्रो लगानीको सम्भावना चाहिँ देखिन्छ। म यहाँहरूलाई भन्छु नि बेला बेलामा यो एमएसिडी या आरएसआई मन्थली टाइम फ्रेममा देखाएर यो चाहिँ एउटा योभन्दा अगाडि नै इन्ट्री गर्ने भनेर यो टाइपको कुरा हेर्ने हो भने इन्ट्रीको लेभलभन्दा अलिकति महँगो हो, तर धेरै महँगो चाहिँ होइन। बुलिसको स्टार्टिङ फेजभन्दा धेरै टाढा चाहिँ यो छैन है। मैले चाहिँ बाइङ होल्डिङ नै रिकमेन्ड गरेँ। टेक्निकल्ली इभन फन्डामेन्टल्ली त रिपोर्ट राम्रो छँदैछ। यही एनालिसिस सहित यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।